आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ।
नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ एसके लाइभमा। म छु यहाँसँग स्मृति। आजको समाचारको प्रस्तुतकर्ता रहेको छ
Decor your dreams, Satyam Plaza, near Bhaktinagar check post, Sevoke Road, Siliguri. Phone 9564130130.
Sumit Impex, Pani Tanki Mo, Sevak Road, Siliguri. Contact us 9434062106.
7 Concept Pranami Mandir Road, 9434040400.
अब सुन्नुहोस् समाचार विस्तारमा। हिल तृणमूल कंग्रेस प्राथमिक स्वयंसेवी शिक्षक संगठन जोरबङ्लो सुकेपोखरी खण्ड समितिको सभा पार्टी कार्यालय सुकेपोखरीमा सम्पन्न भयो। पार्टी खण्ड समिति अध्यक्ष एसके राईको विशेष उपस्थितिमा सम्पन्न सभामा संगठन अध्यक्ष निश्चल लेप्चा, सचिव योगेश छेत्री तथा अन्यको उपस्थिति रहेको थियो। सभाको मुख्य विषय लामो समयदेखि प्राथमिक पाठशालामा अध्यापन गराउँदै आएका स्वयंसेवी शिक्षणकर्मीको नियुक्तिबारे रहेको थियो। राज्यकी मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीको शिक्षा नीतिको पनि सराहना गरियो। यस आशयको जानकारी दिँदै सचिव छेत्रीले मुख्यमन्त्रीको 1700 प्राथमिक शिक्षक नियुक्ति प्रक्रिया सुरु भएपछि आफूहरूले पनि न्याय पाउने विश्वास व्यक्त गरे। पार्टीका शीर्ष नेतृत्वले यसबारे पहल गरिदिने अनुरोध गर्दै तिनले Darjeeling Kalimpong chairman LB Rai, Shanta Chhetri, NB Khawas, SK Rai आदिलाई आभार प्रकट गरे।
र आज हामी यहाँ सुखिया पोखरी पार्टी कार्यालयमा सङ्गठन सभापति श्री निश्चल लेप्चा र हाम्रा सुखिया खण्ड सभापति श्री एसके राईज्यूको उपस्थितिमा एउटा साङ्गठनिक एउटा भोलिन्टियर शिक्षक सङ्गठन भातृ सङ्गठनको एउटा सभा बसियो र यस सभामा हामीले आज धेरै कुराको छलफल गर्न पायौँ र सभापतिको पनि सुखिया ब्लक खण्ड सभापतिको पनि विचार विमर्शहरू हामीले सुन्न पायौँ र हामीले पनि हाम्रो विचार विमर्शहरू राख्न पायौँ र आज धेरै कुराको यहाँ छलफल भएको छ। र आज हामी के भन्न गइरहेको छौँ भन्दाखेरि चाहिँ आजभन्दा हामी 12, 13, 8, 9, 12, 13, 8, 9 वर्ष गर्ने यहाँ जति पनि भोलिन्टियर साथीहरू हुनुहुन्छ है, गुरुआमा सर गुरुआमाहरू हुनुहुन्छ, उहाँहरूले अझ पनि न्याय पाएको छैन। र हामी यसपटक श्री पश्चिम बङ्गाल माननीय मुख्यमन्त्री है सुश्री ममता ब्यानर्जीको यो जुन एउटा उचित पहल छ, एउटा शिक्षक मतलब एजुकेसनपट्टि र एउटा एजुकेसनपट्टि जुन एउटा उहाँको उचित पहल छ, उहाँको राम्रो सोचाइ छ र उहाँले हालैमा पनि 4000 एउटा शिक्षक स्थायीकरण गर्नुभएको छ र फेरि एउटा हिजो अस्ति मात्र पेपरमा एउटा रिलिज हुन गएको थियो कि 1700 जना फेरि प्राइमेरी टिचर अपोइन्टमेन्ट गर्ने। र यसमा पनि हामी यो सुखिया पोखरी भातृ सङ्गठन भोलिन्टियर भातृ सङ्गठन चाहिँ आशावादी भएर बसेको छौँ कि यस 1700 जुन एउटा टिचर एपोइन्टमेन्ट हुन गइरहेको छ एउटा।
सरकार र क्षेत्रीय प्रशासनले कुनै चासो नदेखाएपछि नोलडाँडाको विभिन्न सङ्घ संस्थाहरू बाटो बनाउन घर लौरी सडकमा उत्रिएर सडक मर्मती गरे। मिरिक महकुमाको नोलडाँडा र दखली दुधेलाई जोड्ने मूल सडक मार्ग धेरै समयदेखि जीर्ण अवस्थामा रहेको थियो। यस बाटोलाई मिरिक सिलगढीको वैकल्पिक बाटो मानिन्छ। घैयाबारीको बाटो बिग्रिए यसै बाटो भएर मिरिक सिलगढी यात्रा गरिन्छ, तर बर्खामा पहिरो गएर गाडी चलाचलमा एकदमै असुविधा देखा परेको थियो। जेसीबी समेत लगाएर बनाएको बाटोमा पहिरोले झरेको वालहरू समेत स्थानीय वासीले लगाएर आफ्नो गाउँको बाटो आफै बनाउनुपर्छ भन्ने उदाहरण दिए। अहिले बाटो सुविधाजनक भएको छ भने ग्राम सुधार समितिका पदाधिकारीहरूले सम्पूर्ण गाउँवासी लगायत सबै सङ्घ संस्थाहरूलाई धन्यवाद दिएका छन्।
यसमा त हामीलाई चाहिँ अब त्यस्तै लाग्छ, किनभने यो बाटो एउटा अल्टरनेटिभको रूपमा एकदमै यो पिडब्लुडीको अल्टरनेटिभको रूपमा एकदमै छिटो र सजिलो बाटो हो। तर पनि यो डिपार्टमेन्टले र विभिन्न राजनैतिक दलहरूले किन यो बाटोलाई अब हेरेको छैन भन्ने कुरा अब हामीलाई लागेको एउटा जिज्ञासा होइन। किनभने यो बाटो अब तपाईँहरूले पनि यहाँ जान सक्नुहुन्छ, यहाँबाट तपाईँहरू भ्यू पोइन्ट निक्लिनु उताबाट हिँड्नुभन्दा यताबाट एकदमै छिटो र एउटा सजिलो पनि रहेको छ। एउटा प्राकृतिक सुन्दरता पनि यहाँबाट देख्न सकिन्छ र अब यहाँबाट धेरैवटा गाउँहरू पनि यहाँ भएर जान्छ है, एउटा टिङलिङ ए डुसिनी नोल भएर जान्छ। र यसको निम्ति चाहिँ अब विभिन्न विभागहरूले पनि यसलाई हेरिदिने भन्ने हामी चाहिँ एकदमै उहाँहरूलाई निवेदन टक्राउँदछौँ।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको लोकप्रियता बढ्दै गएकोले जनताको ध्यान भड्काउनुको निम्ति यो सीएजी अडिटको कुरा गरेको भनी प्रजातान्त्रिक मोर्चा नेता केशवराज पोख्रेलले बताएका छन्। उनले आफू र अडिटको पक्षमा रहेको बताउँदै प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनित थापाले पनि अडिट हुनुपर्छ भनी अघिबाट नै माग गर्दै आएको बताएका छन्।
किसान आन्दोलन चरममा पुगेको बेलामा युपीमा बीजेपीको मन्त्रीको छोराले चाहिँ 4-5 जना मान्छे दिल्याम खुल्याम मारेर न्युज हेडलाइन्स भइरहेको बेलामा चाहिँ आर्यन खानलाई ड्रग्सै नपाई ड्रग्स पक्राएर न्युज डाइभर्ट गरेको जस्तै हो।
अच्छा अच्छा।
जसले आज भुइँयाको डल्ला पनि ल्याउन सकेको छैन, जसले आज सिलगढीतिर बसेर फेसबुकमा बोल्नु बाहेक, जसले आज आफ्नो फेसबुक पोस्टमा 1-5 लाइन 10 लाइनको साहित्यिक भाषाहरू लेख्नु बाहेक चारनाको उपलब्धि गर्न सकेको छैनन्, उहाँहरूले आज जुन चाहिँ युनिभर्सिटी आयो यहाँनिर अनित थापाको पहलमा जुन युनिभर्सिटी यहाँनिर आयो, त्यो युनिभर्सिटी आइसकेपछि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको चाहिँ अब क्रेडेन्सियल बढ्यो भनेर बढ्दैछ भनेर त्यो, अनि फरेस्ट राइट्स जुन किसिमले हाम्रो फरेस्ट भिलेजेसहरूको ल्यान्ड राइट्स बाँड्ने प्रक्रिया सुरु भयो, मोटामोटी नोटिफिकेसन भयो, यो सबै उपलब्धिहरूलाई त अब केही न केही त गर्नु पऱ्यो। हामी त काम गर्ने कर्म नै सिद्धान्त भनेर हिँड्नेहरू हो र यिनीहरूलाई चाहिँ अब जनताको बिचमा लोकप्रियता बढ्दैछ भनेर चाहिँ त्यही जानेको छ के भन्दाखेरि क्याग अडिट भन धमिलाउ। अनित थापाले पनि भनेको छ, हामी पनि भन्दैछौँ, सबैले भन्दैछौँ, अडिट गरौँ न, वर्षैपछि गरौँ, डेली गरौँ, आज मात्रै होइन भोलि पनि गरौँ, पर्सि पनि गरौँ, सरकारको काम हो। तर मैले भनेको छु यता क्याग अडिट गरौँ त भन्दैछौ, भुइँयाको अब उनीहरूको त के गर्ने, हामीले उनीहरूको त अडिट गरौँ भन्नु, भुइँयाको डल्ला ल्याएको छैन, भुइँयाको डल्ला नल्याउनेहरूलाई त हामी अडिट गरौँ भन्न सक्दैनौँ। त्यसले गर्दाखेरि साथीहरूलाई जनताको माइन्ड डाइभर्ट गर्ने इस्युहरू निकालेर है, जब जब गोर्खाले के जे जे पाउँछ अनि राम्रो कुरा हुनु खोज्दाखेरि जहिले पनि उल्टा र पाल्टी गरेर यो गोर्खा भन्ने चाहिँ भ्रष्टाचारी हो, यो गोर्खा भन्ने चाहिँ व्यवस्था चलाउनु जान्दैन, यो गोर्खा भनेको चाहिँ अहिलेसम्म उल्टै मात्रै काम गरेको छ भन्ने त्यतापट्टिको त्यो सरकारलाई त्यो नजरियाले गोर्खालाई।
गोर्खा जनमुक्ति मोर्चा सहसचिव अनिल लोप्चनले बुधबार पत्रकार सम्मेलन मार्फत भागोप्रमो जिल्ला युवा सचिव अमिर बस्नेत एसयुएमआई स्कुलको प्राथमिक पाठशाला इन्टरभ्यू अघि नियुक्ति पाइसकेको आरोप लगाएका थिए। सोही कुराको खण्डन गर्दै अमिर बस्नेतले आफूमाथि लगाएको आरोपको खण्डन गरेका छन्।
गोर्खा जनमुक्ति मोर्चाले जुन प्रेस कन्फरेन्समा मेरो व्यक्तिगत कुरालाई उठाएर उहाँहरूले एउटा दुष्प्रचार गर्ने काम गरेको छ, त्यसको स्पष्टीकरण दिन चाहन्छु सबैलाई। सर्वप्रथम त यो एसयुएमआई स्कुलमा मेरो नियुक्ति भइसकेको छ, इन्टरभ्यू हुनुभन्दा अगाडि नै नियुक्ति भइसकेको छ भन्ने जुन चाहिँ कुरा गरेको छ, यसको सोझो म खण्डन गर्न चाहन्छु। त्यस्तो केही पनि छैन। यदि त्यस्तो केही नियुक्ति भइसकेको प्रमाण उहाँहरूसँग छ भने उहाँहरूले प्रमाण देखाउन्, अनि प्रमाण देखाएपछि उहाँहरूले कुरा गर्नु सुहाउँछ, नभए चाहिँ निराधार यसरी आरोप लाउनु चाहिँ एकदमै निन्दनीय कुरा हो। म के भन्न चाहन्छु भने म एउटा क्वालिफाइड मान्छे हो, म एमए गरेको मान्छे हो है, मेरो शैक्षिक योग्यता चाहिँ एमए हो। अनि मैले कुनै पनि इन्टरभ्यूको नोटिफिकेसन निस्किन्छ भने म त्यहाँनिर इन्टरभ्यू दिन पाउँछु, मैले जहीँ पनि इन्टरभ्यू दिन पाउँछु, त्यो मेरो क्षमताको आधारमा, मेरो योग्यताको आधारमा मैले इन्टरभ्यू दिइरहेको छु है। अनि यो त पोलिटिकल पार्टीमा छ, लिडर हो, युथको लिडर हो भनेर उहाँहरूले भन्छ भने अनि के पोलिटिकल पार्टीमा हुनु चाहिँ अपराध हो? पोलिटिकल पार्टीमा हुनु चाहिँ अपराध हो र उसले चाहिँ कुनै इन्टरभ्यू नै बस्नु पाउँदैन, कुनै इक्जाम नै बस्नु पाउँदैन। यो खालको दुष्प्रचार चाहिँ साथीहरूलाई नगरेको राम्रो भन्ने, अलिकति संस्कारपूर्ण राजनीति गरौँ भन्ने म सुझाव पनि दिन चाहन्छु। अनि यो कुराले मलाई मेरो चरित्रमा जुन चाहिँ बदनाम गराउने होइन, मलाई मान्छेको अगाडि बदनाम गराउने जुन काम गरेको छ, व्यक्तिगत रूपमा यसरी झरेर राजनीति गर्नु राम्रो होइन। दाजुहरू धेरै वर्ष राजनीति गरेको भन्नुहुन्छ, हुन त उनीहरूले राजनीति गरेको होइन, तपाईँहरूले गरेको चाहिँ आन्दोलन हो, तपाईँहरूले गरेको दङ्गा हो। राजनीति त अहिले भर्खर मात्रै सुरु भएको छ, यो चाहिँ राजनीति हो। यसले गर्दाखेरि राजनीतिको त्यति तल स्तरसम्म नझर्नुहोस्। जब मान्छेको तर्क सकिन्छ अनि व्यक्तिगत रूपमा मान्छेलाई यसरी कुरा खोज्नु थाल्छ, व्यक्तिगत कुराहरूपट्टि मान्छेलाई आरोप लाउनु खोज्छ। यसले चाहिँ प्रजातान्त्रिक मोर्चालाई बदनाम गर्ने एउटा षड्यन्त्र हो, प्रजातान्त्रिक मोर्चालाई बदनाम गराउने एउटा षड्यन्त्र हो। अनि अमिर बस्नेत चाहिँ प्रजातान्त्रिक मोर्चा कालिम्पोङ जिल्लाको युवा महासचिव र प्रवक्ता हो, उसले चाहिँ बोल्छ भनेर अनि यसलाई बोल्नु दिनु हुँदैन।
यसलाई चाहिँ बदनाम गराउनुपर्छ भनेर उहाँहरूले घाँटी निमोट्ने काम गरेको हो। अनि अमिर बस्नेतलाई गोर्खा जनमुक्ति मोर्चाले यो पहिलोचोटि होइन, धेरैपल्ट अमिर बस्नेतलाई चाहिँ यसलाई बोल्नु दिनु हुँदैन, यसलाई राजनीति गर्नु दिनु हुँदैन भनेर षड्यन्त्र धेरैपल्ट गरेको हो। 2017 सालमा पनि डम्बर चोकमा उनीहरूले ढुङ्गासम्म हानेको हो अमिर बस्नेतलाई। अमिर बस्नेत सिभिक पुलिसमा काम गर्दाखेरि यसले त मिडियाको काम गरेको भनेर पुलिसलाई रिपोर्ट दिँदैछ भनेर 2013 सालमा षड्यन्त्र गरेर ममाथि नजर पनि राखेको हो। अमिर बस्नेतको घाँटी निमोट्ने काम चाहिँ त्यहाँदेखि नै गोर्खा जनमुक्ति मोर्चाले गर्दै आएको हो। त्यसले गर्दा म चाहिँ फेरि डराउने मान्छे होइन, म सत्यतामा उभिएर बोल्ने मान्छे हो। त्यसले गर्दा आज पनि म उनीहरूको धम्कीले डराएको छुइनँ है, यो स्पष्टसँगले म भन्न चाहन्छु, उनीहरूको धम्कीले म डराएको छुइनँ। अनि म सत्य प्रकारले काम गर्ने मान्छे हो। यदि मेरो कुनै त्यस्तो खोट छ अथवा मैले इन्टरभ्यू नगरिकन नै मेरो नियुक्ति भएको छ, त्यही प्रमाण दिनु सक्छ भने चाहिँ उहाँहरूले 22 तारिक इक्जाम छ, 22 तारिकभन्दा अगाडि दियोस् र मेरो विरुद्धमा फल्स काम गरेको उनीहरूले केस गरोस्। म 22 तारिक इक्जाम दिनुको सट्टा चाहिँ कालिम्पोङ थानामा गएर सरेन्डर गर्छु।
रेलीको कोइरी विषय लिएर चालक महासंघ कालेबुङले आज महासंघ अधीनस्थ 65वटा संगठनका प्रतिनिधिहरू, कोइरीसित आबद्ध श्रमिकहरू अनि कोइरी होल्डरहरूलाई लिएर सभा सम्पन्न गरेको छ। रेली ट्रक चालक संगठनको पक्षबाट चालक महासंघलाई कोइरी खोलाउने विषय पहल गरिदिने लिखित रूपमा अपिल आएपछि सभा गरिएको हो। महासंघ अध्यक्ष महेन्द्र गुरुङको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रमलाई संयोजक एलोन छेत्रीले सञ्चालन गरेका थिए। कार्यक्रमलाई अध्यक्ष गुरुङ लगायत कोइरीसँग सम्बन्धित विभिन्न व्यक्ति तथा चालक संगठनका प्रतिनिधिहरूले सम्बोधन गरे। सभापछि पत्रकारहरूलाई सम्बोधन गर्दै महासंघका अध्यक्ष महेन्द्र गुरुङले यसलाई राजनीतिकरण गर्न नहुने बताएका छन्।
आज 18 तारिक नोभेम्बर 2021 कालेबुङ चालक महासङ्घको हलमा चालक महासङ्घको अधीनस्थ सङ्गठनका प्रतिनिधि साथै रेली चालक सङ्गठन अनि त्यहाँ कोइरीमा काम गर्ने मजदुरहरू सबैलाई लिएर हामीले एउटा सभा राख्यौँ र सभा राख्नुको मुख्य उद्देश्य विगत 8 तारिक जुन रेलीको कोइरी सम्बन्धी धेरै विवाद सृष्टि भइराखेको थियो र त्यो विवाद सृष्टिलाई धेरै पोलिटिकल पार्टीहरूले आफ्नो आफ्नो हिसाबले व्याख्यान गरे अनि हाम्रा कतिपय सङ्गठनहरूले डेपुटेसन दिने काम पनि गरे। त्यसको बादमा एउटा चिठी हामीसँग आयो रेली ट्रक वेलफेयर एसोसिएसनबाट र लिखित अनि सबैको हस्ताक्षर भएको एउटा चिठी आइसकेपछि हामीले यसको विषयमा धेरै चर्चा परिचर्चा गऱ्यौँ र यो कोइरी सम्बन्धी हामी रिक्वेस्ट गर्छौँ चालक महासङ्घले कसैले पनि राजनीतिकरण नगरिदियोस्। कोइरी सम्बन्धी कोइरीसँग संलग्न चालकहरू अनि त्यहाँका मजदुरहरूको रोजीरोटीको कुरो हो। यसमा कसैले पनि राजनीतिकरण गरेर आफ्नो राजनीतिक दुनो सोझ्याउने काम चाहिँ नगरिदियोस् भनी हामी चालक महासङ्घ अपिल गर्दछौँ र यस कोइरी खोल्नुको लागि आजदेखि चालक महासङ्घ लागि परेको छ र चाँडै नै आज नै हामी यस कोइरीको लागि कालिम्पोङका माननीय विधायक रुदेन लेप्चाज्यूलाई हामी चिठी पत्रचार गर्नेछौँ।
दार्जिलिङ हिमालयन इनिसिएटिभ अनि इन्टिग्रेट माउन्टेन इनिसिएटिभको संयुक्त आयोजनामा आजदेखि यहाँको एउटा निजी होटलमा 3 दिवसीय सस्टेनेबल माउन्टेन डेभलपमेन्ट समिट सुरु भएको छ। उक्त विषयबारे जानकारी गराउँदै दार्जिलिङ हिमालय इनिसिएटिभका सचिव रोशन राईले भनेअनुसार उक्त कार्यक्रममा भारतको हिमाली राज्यका प्रतिनिधिहरूले सहभागिता जनाउनेछन्। सो कार्यक्रममा अवधि विविध विषयहरूमाथि चर्चा गरिने बताउँदै उनले भने, यस समिटमा भारतको पहाडी राज्यहरूको समस्या मुद्दाबारे चर्चा गरिनेछ। हिमाली राज्यहरूको कस्तो प्रकारले विकास हुनपर्छ भन्ने प्रश्न उठाउँदै हामी 10 वर्ष अगाडि बढिरहेका छौँ। हालैमा केन्द्र सरकारले वान हेल्थ मिसन सुरु गरेको छ। हामीलाई लागेको छ यसमा पहाडी राज्यले पनि विचार प्रकट गर्न आवश्यक छ। 3 दिवसीय समिटमा फुड सिस्टम, बायोडाइभर्सिटी लगायत अन्य विषयमा पनि चर्चा गरिने उनले बताएका छन्।
इन्टिग्रेटेड माउन्टेन इनिसिएटिभ र दार्जिलिङ हिमालय इनिसिएटिभ अन्तर्गत हामीले सस्टेनेबल माउन्टेन डेभलपमेन्ट समिट 10 आयोजन गरिरहेको छौँ। यस समिटमा हाम्रो भारतवर्षको जति पनि पहाडी राज्यको मुद्दा, पहाडी राज्यको समस्या साथसाथैमा विशेष कस्तो प्रकारको विकास हुनुपर्छ भन्ने प्रश्नहरू उठाउँदै हामी 10 वर्ष अगाडि बढिरहेको छौँ। यस वर्ष पनि हामीले यो खालको समिट गरिरहेको छौँ। सारा भारतवर्षको पहाडी राज्य, हिमालयन राज्यहरूको के भन्छ, रिप्रेजेन्टेटिभ्स आएर यस वर्ष हामी वान हेल्थमा चर्चा गरिरहेको छौँ। कारण वान हेल्थ हामीलाई एकदमै आवश्यक लागेको छ। कोभिडको पेन्डेमिकले गर्दा हामीलाई चाल पाएको छौँ, हाम्रो ह्युमन हेल्थ, प्लानेटरी हेल्थ साथसाथै एनिमल हेल्थ एकदमै इम्पोर्टेन्ट छ। यो संलग्न गरेर यसलाई सम्हाल्नुपर्छ र हामी यस 3 दिनको यो समिटमा हामी यही बारेमा डिस्कसन गर्छौँ। एकतर्फबाट जुनोसिसमा, दोस्रो तर्फबाट बायोडाइभर्सिटीमा, तेस्रो तर्फबाट फुड सिस्टम्समा, यो सबै तिनवटा सिस्टमलाई लिएर चाहिँ त्यहाँदेखिको चाहिँ पहाडी राज्यमा यसलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने हामी चर्चा पनि गर्छौँ। कारण हालैमा भारतवर्षको गभर्मेन्ट अफ इन्डियाको पनि वान हेल्थ मिसन सुरु गरेको छ र वान हेल्थ मिसन सुरु गरेको अन्तर्गत हामीलाई लागेको छ पहाडी राज्यको पनि यसमा आफ्नो विचार प्रकट गर्न एकदमै आवश्यक पर्छ।
समाचारको पालोमा भएको छ छोटो विश्रामको।
डामरो फर्नीचर इस फेस्टिवल सीजन पे दे रहा है 25% की छूट, तो जल्दी कीजिए। Damro Furniture, PC Mittal Bus Stand, Sevoke Road, Siliguri. Contact number 03532545404। Damro Furniture, South Asia's largest furniture manufacturer. घर का फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नजर फर्नीचर पर ही पड़ती है। बेडरूम सेट से लेकर dining table, sofa set, wall unit, office furniture, leather sofa, Maharaja sofa इत्यादि। इसकी रेंज और कीमत को देखते हुए फर्नीचर का वन स्टॉप सॉल्यूशन है वुडसे। Decor your dreams. Satyam Plaza, near Bhaktinagar check post, Sevoke Road, Siliguri. Phone 9564130130।
अगर उठाना है आपको लुत्फ साउथ इंडियन खाने का, बना हो जो साउथ के मसालों से और खाने में हो लाजवाब, मिले जब एक ही जगह इडली डोसा के साथ वैरायटी ऑफ फूड, फिर ऑल डे दिल करे साउथी मूड। तो अभी ऑर्डर करें स्विगी या जोमेटो से। कांटेक्ट करें 9434751555 पर और याद रखिए, सिलीगुड़ी ज्योति नगर स्थित टेस्ट ऑफ साउथ इंडिया।
मूड ऐसा बदल गया, माहौल घर का चमक गया। मूड यूं बदल गया, माहौल घर का चमक गया। मूड ऐसा बदल गया, माहौल घर का चमक गया।
सूर्या के नए स्मार्ट लाइट्स, सूर्या सबको मूड में ले आए।
लोड शेडिंग और पावर फ्लक्चुएशन से परेशान? इन्वर्टर और स्टेबलाइजर लगाओ, परेशानी से निजात पाओ। अगर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल। जी हाँ, यूपीएस, इन्वर्टर, बैटरी, स्टेबलाइजर और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पेक्स, पानी टंकी मोड़, सेवक रोड, सिलीगुड़ी। अनइंटरप्टेबल पावर सप्लाई का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। Contact us 9434062106।
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept, Pranami Mandir Road, 9434040400.
Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
विश्रामपछि यहाँलाई पुनः स्वागत रहेको छ। दार्जिलिङ हिल युनिभर्सिटी सञ्चालन सुरु भएकोमा खुसी व्यक्त गर्दै जीटीए हेडमास्टर्स एसोसिएसन मङ्पू जोनको तर्फबाट मुख्यमन्त्री ममता ब्यानर्जी, पूर्व विधायक अमरसिंह राई, पूर्व जीटीए अध्यक्ष एवं भागोप्रमो अध्यक्ष अनित थापालाई विशेष धन्यवाद दिएको छ। संगठनको तर्फबाट सरस्वती उच्चतर माध्यमिक विद्यालयका प्रधान शिक्षिका चन्द्रकला राईले आज यस विषयमा पत्रकारहरूलाई सम्बोधन गर्दै दार्जिलिङ हिल युनिभर्सिटी पहाडको निम्ति ठूलो उपलब्धि रहेको उल्लेख गर्दै धन्यवाद ज्ञापन गरेका छन्। यसबाहेक युनिभर्सिटीलाई अघि बढाउनका निम्ति विद्यार्थीहरूलाई भर्ना लिएर यहीँ पठन पाठन गर्ने पनि उनले आह्वान गरेका छन्।
युनिभर्सिटी सञ्चालन भइसकेको छ र यसको निम्ति हामी सर्वप्रथम समग्र मङ्पुवासीलाई, मङ्पुको भूमिमा बस्नुहुने समग्र हाम्रो मङ्पुवासीलाई हामी बधाई शुभकामना दिन चाहन्छौँ कि हाम्रो भूमिमा यो दार्जिलिङ हिल युनिभर्सिटी सञ्चालन भइसकेको छ र यो दार्जिलिङ हिल युनिभर्सिटीलाई जुन प्रकारले यहाँनिर सञ्चालनमा ल्याउनको निम्ति महत् योगदान या भनौँ भूमिका निर्वाह गर्नुहुने उहाँहरू हुनुहुन्छ हाम्रा माननीय पश्चिम बङ्गाल सरकारका माननीय मुख्यमन्त्री ममता ब्यानर्जी महोदयलाई हामी संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठनको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँको विशेष आशीर्वाद अनि उहाँको पहल नभएको भए सायद यो दार्जिलिङ, समग्र दार्जिलिङ पहाडले देखिरहेको सपना यसरी साकार हुने थिएन। यसको निम्ति हामी उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसपछि यो कार्यलाई, यो दार्जिलिङ हिल युनिभर्सिटीलाई दार्जिलिङमा भित्राउनुको निम्ति अथक परिश्रम गर्नुहुने हाम्रा माननीय पूर्व विधायक एवं वर्तमान एसजेटिए भाइस चेयरम्यान अमरसिंह राईज्यू, उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँको अथक परिश्रम यो दार्जिलिङ हिल युनिभर्सिटीको निम्ति रहिआएको छ। यसबाहेक माननीय हाम्रा पूर्व जीटीए अध्यक्ष एवं वर्तमान भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष उहाँ अनित थापाजी हुनुहुन्छ, उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँले यस क्षेत्रलाई विशेष उहाँले मङ्पुलाई दार्जिलिङ हिल युनिभर्सिटीको निम्ति छनौट गरिदिनु भएकोमा र यो हिल युनिभर्सिटीको निम्ति उहाँले विशेष मागहरू उठाइरहनु भएको कारणले गर्दाखेरि आज हामीले यो अवसर पाएका छौँ र उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसरी नै पूर्व विधायक महोदय खरसाङका डाक्टर रोहित शर्माज्यू, उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँले पनि यस क्षेत्रमा यो मागलाई उहाँले पनि उठाउनु भएको थियो भने पूर्व जीटीए अध्यक्ष विनय तामाङज्यूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। उहाँको पनि यसमा योगदान रहिआएको छ र हामी समग्र शैक्षिक जमातको पक्षमा उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। र दार्जिलिङ हिल युनिभर्सिटी अब यहाँ स्थापना भइसकेपछि, अब सुरु भइसकेपछि अब यसको सञ्चालन, यसलाई सम्वर्धन, यसको संरक्षणको निम्ति हामी समग्र दार्जिलिङ पहाडवासीलाई, मङ्पुवासीलाई र समग्र शैक्षिक जमातलाई यसको संरक्षणको निम्ति हामी पनि व्यक्तिगत रूपमा पनि लागेर, साङ्गठनिक रूपमा पनि लागेर यसलाई अघि बढाउनुपर्छ।
सेकेन्डरी अनि हायर सेकेन्डरी स्कुलका प्रधान शिक्षकहरूद्वारा नमस्कार अनि स्वागत अभिवादन टक्राउँदै यहाँहरूलाई म दुईटा कुरा भन्न चाहन्छु। सो के भनेदेखिलाई 16 नोभेम्बरको दिन हाम्रो यो मङ्पुमा अवस्थित आइटिआई परिसरबाट दार्जिलिङ हिल युनिभर्सिटीको आधिकारिक रूपमा सञ्चालन हुने जुन घोषणा भयो, त्यसको निम्ति हामी यो आभार व्यक्त गर्नका लागि आज हामी यहाँ म स्वयं चन्द्रकला राई, सरस्वती हायर सेकेन्डरी स्कुल प्रधान अध्यापिका अनि श्रीमान प्रकाश चन्द्र राई, headmaster of Sharda Higher Secondary School, श्रीमान दिलीप गुरुङज्यू, ज्ञानपीठ हायर सेकेन्डरी स्कुल अनि लाब्दा जुनियर हाई स्कुलबाट प्रधान अध्यापक विवेक छेत्रीज्यू, रन्जुबेली जुनियर हाई स्कुलबाट श्रीमान शरण गुरुङज्यू अनि हाम्रो लाब्दा एमएसकेबाट प्रधान अध्यापक श्रीमान रतन छेत्रीज्यू यहाँ हामी समक्ष उपस्थित भएर हामी सम्पूर्णको पक्षबाट यो जुन चाहिँ युनिभर्सिटी सञ्चालन हुन गइरहेको छ, यो एकदमै गर्वको कुरा हो, एकदमै खुसीको कुरा हो। अनि त्यो खुसी व्यक्त गर्नलाई आज हामी यो भन्छौँ, हाम्रो यो जुन सुनौलो खबर हामीले पाएका छौँ। यो सारा गोर्खा अनि सारा दार्जिलिङको इतिहासमा नै यो एउटा सुनौलो दिन भएको छ। निश्चय यसको इतिहास भविष्यमा सुनौलो अक्षरले लेखिनेछ र यो हामी सम्पूर्ण मङ्पुवासीको मात्रै नभएर सारा पहाडवासीको निम्ति नै एउटा ठुलो उपहार हामी मान्छौँ। र यसमा हामीले सर्वप्रथम कृतज्ञता ज्ञापन गर्नुपर्छ हाम्रा पश्चिम बङ्गालका मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीलाई, त्यसबाहेक हाम्रो हालका जो एसडिए भाइस चेयरम्यान हुनुहुन्छ श्रीमान अमर सिंह राईज्यू, अनि त्यसबाहेक हाम्रा यसलाई अति नै अग्रसर भएर अग्रिम पंक्तिमा यसलाई कार्यको रूपमा दक्षताको साथ अगाडि लगेर जुन डिमान्ड गर्नुभयो हाम्रा आजका भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष श्रीमान।
CSC academy CSC governance India लिमिटेडको स्वायत्त संस्थाले सीएससी ओलम्पियाड 2020 राष्ट्रिय स्तरको प्रतिस्पर्धात्मक अनलाइन परीक्षा कक्षा 3 देखि 12 सम्मका विद्यार्थीहरूको लागि जुलाई 2021मा विभिन्न विषयमा सञ्चालन गरेको थियो। सरकारी एसएसएस देन्ताम पश्चिम सिक्किमका महादेव र मेनुका भण्डारीका छोरी मल्लिका भण्डारीले जीआर 11 फिजिक्स र जीआर 11 अङ्ग्रेजीमा दुईवटा विषयमा परीक्षा दिएकी थिइन्। उनले भौतिक शास्त्रमा 92% अङ्क प्राप्त गरेर आमा बाबुलाई मात्र होइन सम्पूर्ण राज्यलाई गर्व गराएर राष्ट्रिय स्तरमा प्रथम श्रेणी प्राप्त गरिन्। तिनी उत्कृष्टताको प्रमाणपत्र र ल्यापटपमा सम्मानित भइन्। साथै उनले अङ्ग्रेजीमा 70% अङ्क प्राप्त गरी उत्कृष्टको प्रमाणपत्र प्राप्त गरे। दार्जिलिङ सहर नजिक कञ्चन भ्यू चियाबारीको बङ्गलो जलाउने व्यक्तिहरूलाई झट्टै पक्राउ गरिनुपर्ने कञ्चन भ्यूका श्रमिकहरूले आवाज उठाएको छ। साथै चियाबारी मालिक पक्षले बगानको चिया गाछहरू उखेलेको अनि यहाँ श्रमिकहरूलाई अधिकारदेखि वञ्चित बनाएकोमा उनीहरूले विरोध जनाएका छन्। साथै चियाबारीमा टीको होइन टुरिज्मको मात्र विकास गर्ने मालिक पक्षले चियाबारीको अस्तित्व सङ्कटमा पुर्याएको भन्दै उनीहरूले विरोध गरेका छन्।
अब अहिले उहाँहरूले प्रोजेक्ट गर्नुहुँदैछ, त्यो पनि अब प्राइभेट, उहाँहरूले प्राइभेट गर्नुभएको छ। पहिला पहिला मालिकले भन्नुहुन्थ्यो अब टुरिज्म गरेर चाहिँ म लेबरलाई नै यो उयो गर्छु भन्ने कुरा गर्नुभएको थियो उहाँले, तर त्यो भएन हाम्रो। उहाँले चाहिँ यो जुन चाहिँ खाली जुन चाहिँ खनेको जग्गाहरू सबै उहाँले प्राइभेटाइजेसन गरिसक्नुभयो, बेचिसक्नु भएको छ। अन्त त्यो बेचिसकेपछि अर्को जुन चाहिँ मालिकले त हामीलाई लेबरलाई त हेर्ने कुरा आएन। त्यो भन्दै हामीले चाहिँ यो कुराहरू चाहिँ रोक्नु खोजेको। यो जुन चाहिँ अस्ति यो कमान बन्द हुनुभन्दा अगाडि पनि यो डोजरले यो खन्दाखेरि हाम्रो यत्रो यत्रो गार्डनको गाछहरू गइसक्यो। हामीले यही कारणले चाहिँ रोकेको थियौँ हामी यो के अरे डोजरलाई चाहिँ। यो बाटो एउटादेखि दुईवटा, दुईवटादेखि तिनवटा चाहिँ किन चाहियो? हामीलाई त चाहिएन। हामीलाई अलरेडी तल फ्याक्ट्री जाने बाटो दुई दुईवटा तिनवटा पनि छ, त्यहाँबाट दुःख सुख चलिरहेको थियो। तर यो बाटो फेरि खन्नु चाहिँ हामीले नदिएको कारण चाहिँ गाछहरू हाम्रो जति पनि राम्रो राम्रो गाछहरू चाहिँ सकिसक्यो। अब तल आधा भ्याकेस लाइन भइरहेको छ कि बन्जर, एकदमै बन्जर बनाउनु भएको छ उहाँहरूले। त्यो चाहिँ अब अहिले हामीले सोचेर काम गर्नु पनि नसक्ने भइसकेको छ। त्यहाँ हामी मान्छे पस्नु पनि सक्दैनौँ। अन्त अहिले भन्दाखेरि चाहिँ अब 2009देखि बन्द भएर 2012मा जति बेला खनियो, खोलियो, त्यति बेलादेखि नै त्यो बन्जर जमिन चाहिँ त्यतिकै, कामहरू पनि एउटा पनि चलेको छैन त्यहाँ चाहिँ, त्यहाँ कोही पनि जानु सक्दैन पनि।
को पक्षबाट चाहिँ के छ भन्दाखेरि चाहिँ जुन चाहिँ प्रोजेक्ट छ है, जुन चाहिँ हाम्रो चिफ मिनिस्टर श्रीमती ममता ब्यानर्जीले चाहिँ देख्नुभएको सपना थियो टी गार्डनको निम्ति, त्यसमा चाहिँ टी एन्ड टुरिज्म भनेर आउँछ र अहिले चाहिँ उहाँहरूले चाहिँ टुरिज्मपट्टि खालि ध्यान दिनुहुँदैछ। खासमा यसलाई चाहिँ अब Tea and Tourism Allied Business Policy 2019 अनुसार गऱ्यो भने चाहिँ अब हामी लेबरहरूलाई नै फाइदा हुन्छ है, सबैलाई नै फाइदा हुन्छ। तर यहाँ चाहिँ अब तपाईँको टुरिज्मलाई खालि ध्यान दिँदैछ। टी एन्ड टुरिज्ममा चाहिँ टी चाहिँ अहिले हटेर गएको जस्तो हामीलाई महसुस हुँदैछ। अब टी एन्ड टुरिज्ममा टी नै रहेन भने अब टीहरू त अब हावामा त फैलिँदैन, त्यसको लागि फेरि लेबर छ र टी एन्ड टुरिज्म चाहिँ दुईजना चाहिँ लेबरहरूसँग नै रिलेटेड छ, हामीलाई चाहिँ त्यस्तो महसुस भइरहेको छ। र त्यसले गर्दा चाहिँ यो अब प्रोजेक्टलाई पनि Tea and Tourism through Allied Business पोलिसीको जुन चाहिँ 2019 एक्टमा लेखेको छ त्यो अनुसार गऱ्यो भने चाहिँ हामीलाई राम्रो हुन्छ। र त्यो एक्टको नर्म्स अनुसार सर्वप्रथम नै अपरुटिङ चाहिँ गर्नु हुँदैन, यो प्रोजेक्ट चाहिँ तपाईँको फ्यालो ल्यान्डतिर चाहिँ गर्नुपर्छ भनेर लेखेको जस्तो हामीले आभास भएको छ। त्यसले गर्दाखेरि चाहिँ यो नर्म्सहरूलाई चाहिँ कृपया प्रोजेक्ट गर्ने उसहरूले चाहिँ फलोअप गरिदियोस्।
पश्चिम जिल्लाका याङथाङ समष्टि अन्तर्गत तोयाङ टारी खेतमा दोस्रो धान कटनी उत्सव 2021 आजदेखि सुरु भएको छ। उद्घाटन समारोहमा क्षेत्र विधायक एवं मन्त्री भिङहाङ सुब्बा मुख्य अतिथि रहेका थिए भने साथमा ठेकेदार संघका अध्यक्ष एनबी दाहाल, गेजिङ खण्ड विकास अधिकारी मुकेश दाहाल अन्यको उपस्थिति रहेको थियो। यस धान कटनी उत्सव विशेष कृषि विषयलाई विकास गर्न साथै संस्कृति र परम्परालाई यथावत राख्न यो उत्सवको मुख्य विशेषता रहेको बताएका छन्। मुख्य अतिथि मन्त्री भिङहाङ सुब्बाले उत्सवका आधिकारिक उद्घाटन गरेपछि मुख्य अतिथि सहित अन्य अतिथिको बाहुलीबाट पारम्परिक रूपमा धान कटनी गरिएको थियो। महोत्सवका प्रमुख आकर्षण खुल्ला भलिबल खेल राखिएको छ, जसमा 12वटा विभिन्न खेलाडी दलले यसै खेल प्रतियोगितामा सहभागी जनाएका छन्। विजेता दललाई नगद राशि 1,50,000 सहित उत्कृष्ट ट्रफी अनि उपविजेता दललाई 1 लाख प्रदान गरिने भएको छ। धान कटनी उत्सवमा दाई कार्यक्रम, धान कटनी सहित अन्य रोचक सांस्कृतिक कार्यक्रमहरू सम्पन्न हुने बताएका छन्। यसै उद्घाटन समारोहलाई सम्बोधन गर्दै मुख्य अतिथि मन्त्री भिङहाङ सुब्बाले यो संस्कृति, परम्परा र रीतिरिवाज जीवित राख्न यहाँका युवाले यो कार्यक्रम सुरु गरेको प्रति आभार व्यक्त गरे। उनले कार्यक्रमका समापनमा कृषि सम्बन्धी विविध औजारहरू वितरण गरिने जानकारी दिए। मिरिक महकुमा अन्तर्गत पर्ने तराईको कटहरे बस्तीका कृषि उब्जाउ गर्ने जमिन मन्जा खोलाको कारण असुरक्षित बनेको छ। गत अक्टोबर महिनामा आएको पानीको कारण मन्जा खोला बढेर खेती योग्य जमिन क्षय गरेको छ। यस विषयमा स्थानीय कृषक दुर्गा नारायण प्रधानले अधिक जानकारी गराएका छन्।
विशेष यो जाली बाँध भयो भने हाम्रो खेती गर्ने किसानहरूले पनि धेरै राहत पाउने थियो, होइन? के अरे, खेती किसान गर्नेहरूलाई पनि अहिले यो खेत वर्षौँ पछि बगाउँदै गएको कारणले गर्दा उहाँहरू पनि हरेस पैदा भइसकिसकेको छ। मान्छे अब खेती खाने के अरे जमिन वर्षै पछि अब बगाएर लाँदैछ। विशेष हामी गाउँलेको कटहरे गाउँले वनबस्तीको तर्फबाट के भन्न चाहन्छु भने जति पनि जिटिएका अधिकारी भयो, ब्लकको भयो, यो क्षेत्रलाई तपाईँहरूले मध्यनजर राखिदिनुहुन्छ भन्ने म तपाईँहरूमाथि आशा र भरोसा गर्न चाहन्छु।
डिस्ट्रिक्ट सोसियल वेलफेयर डिपार्टमेन्टद्वारा अन्तर्राष्ट्रिय बाल अधिकार सप्ताह पालन गर्दै विभिन्न कार्यक्रम सम्पन्न गरिएको छ। राज्य सरकारद्वारा सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत 14 नोभेम्बरदेखि 20सम्म विभिन्न सचेतनामूलक कार्यक्रम सम्पन्न गरिँदै आइरहेको छ। यसै कार्यक्रममा चाइल्ड लाइन से दोस्ती करो अभियानको रूपमा पालन गरिएको थियो भने यसरी नै बाल अधिकार सुनिश्चित गर्न विभिन्न विभागसँग आबद्ध रहेर अन्तर्राष्ट्रिय कार्यक्रम पनि सम्पन्न गरिएको थियो। चाइल्ड प्रोटेक्सन युनिट कार्यालयमा कालेबुङका वरपरका प्यारा लिगल भोलिन्टियर्सहरूलाई बाल सुरक्षा, घरेलु हिंसा, नानीहरू गोद लिनु, अपनाउनु पर्ने कानुनी प्रक्रिया विषय जानकारी साझा गरिएको छ। कार्यक्रममा वेलफेयर अफिसर दिच्छेन निमा भुटिया, DCPO Punam Rai, domestic violence protection officer Dipen Lama आदि उपस्थित रहेका थिए। समाजमा अपराध रोकथाम गर्न यस अभियानमा साथ दिने district social welfare officer Dichen Nima भुटियाले आह्वान गरेका छन्।
चाहिँ हामीले 42 जिपिस छ कालिम्पोङ डिस्ट्रिक्टमा र हामीले कालिम्पोङ डिस्ट्रिक्टको 42 जिपिसलाई कभर गरेर awareness program on various issues of child rights हामी कभर गर्दैछौँ र हामीले यो सेड्युल हामी सेयर गर्दैछौँ र तपाईँहरूलाई हामी रिक्वेस्ट गर्छौँ कि तपाईँहरूको जिपीमा यो प्रोग्राम हुँदा चाहिँ तपाईँहरू सामेल होइदिनुहोस्, सबैजनाले पार्टिसिपेट गरिदिनुहोस्, सो that हामीले यो अवेरनेस क्रिएट गरेर हामीले each and every grass root लेभलमा, हामीले इच एन्ड एभ्री भिलेजमा, हामीले सबै गाउँमा हामीले यो मेसेज पुर्याउनु सक्छौँ कि नानीको अधिकार के हो, चाइल्ड राइट्स के हो भनेर, as well as looking into the different aspects of है child abuse, different forms of child marriage, child labour। हामी यो सबै डिपार्टमेन्टसँग कोलाबोरेट गरेर हामी गर्दैछौँ। हामी पुलिससँग पनि कोलाबोरेट गरि नै रहेको छौँ। हामी डिस्ट्रिक्ट कोर्टसँग कोलाबोरेट गरेर काम गरिरहेको छौँ र हामी Welcome गर्छौँ, सबैजनालाई पार्टिसिपेट गरिदिनु।
आज अजय एडवर्ड्स कालेबुङ सन्तुक मिरिक बस्तीमा क्राइस्ट the king church Algara Mirik सन्तुकद्वारा आयोजित Parish Day knockout football final खेलमा प्रमुख अतिथिको रूपमा उपस्थित रहेका थिए। साथै उक्त भेगका समस्त व्यक्तिहरूले श्रीमान एडवर्ड्सलाई धन्यवाद ज्ञापन गरेका छन्। नाम्चीको इन्डोर स्टेडियममा आजदेखि 7औं सिक्किम हिमालयन ओपन ब्याडमिन्टन प्रतियोगिता सुरु भएको छ। आजको कार्यक्रममा युवा एवं खेलकुद मामिला विभागका मन्त्री कुङ्गा निमा लेप्चा मुख्य अतिथिका रूपमा थिए। त्यसरी नै प्रतियोगितालाई सफल बनाउन सिक्किम लगायत दार्जिलिङ, कालेबुङ, खरसाङ आदिका खेलाडीहरूले सहभागिता जनाएका छन्। कार्यक्रममा सम्बोधन गर्दै मन्त्री लेप्चाले खेलको महत्व विषय प्रकाश पारे। उनले भने, खेलले राम्रो आनीबानी, विजय बन्ने जोस आदि उत्पन्न गर्छ। हार्नु र जित्नु खेलको एउटा पक्ष हो। खेलले मित्रता बढाउने हुँदा आजका समयमा खेलले नै विश्वमा शान्ति ल्याउन सक्ने उनले विचार प्रकट गरे। कार्यक्रममा सांस्कृतिक नृत्य पनि रहेको थियो। यस अवसरमा मुख्यमन्त्रीका राजनीतिक सचिव जेकब खालिङ, भवन एवं आवास विकास विभागका अध्यक्ष टासी तामाङ, कौशल विकास विभागका सल्लाहकार सतीश चन्द्र राई, नाम्ची नगर परिषदका अध्यक्ष गणेश राई आदिको पनि उपस्थित रहेको थियो। यसरी नै एसके लाइभसँग कुरा गर्दै आयोजक समितिका अध्यक्ष फ्रान्सिस राईले अधिक जानकारी गराएका छन्।
र आजको यो जुन चाहिँ टुर्नामेन्ट भइरहेको छ, this is 7th Sikkim Himalayan Badminton Open Championship 2021 हो। र यसलाई हामीले टुर्नामेन्टलाई धेरै अघिदेखि हामीले गर्न खोजेको हो प्रयास चाहिँ, तर के भन्नु चाहिँ अब कोभिडको कारणले गर्दाखेरि यो यत्तिकै थाँतीको थाँती रह्यो। र भाग्यवश योपालि चाहिँ हामी सक्षम बन्यौँ यो टुर्नामेन्ट अर्गनाइज गर्नु। र आज यो इनगुरल सेरेमनी, आज यसमा चाहिँ हाम्रो एजुकेसन मिनिस्टर अथवा स्पोर्ट्स मिनिस्टर उहाँ कुङ्गा निमा सर आज हाम्रो इनगुरल सेरेमनीमा चाहिँ उहाँ आउनुभएको छ र आज टुर्नामेन्ट भइरहेको छ। र अब यसमा चाहिँ खास यो टुर्नामेन्ट चाहिँ हिमालयन जुन चाहिँ ओपन ब्याडमिन्टन च्याम्पियनसिप भन्ने जुन चाहिँ एउटा टुर्नामेन्ट यो सधैँ हामीले ब्याडमिन्टन एसोसिएसन नाम्चीले गर्छौँ। खास यसको उद्देश्य चाहिँ के छ भने चाहिँ यसले चाहिँ हाम्रो यो हिमालयन बेल्टको जुन चाहिँ हिमालयन रिजन जति पनि छ त्यहाँनिर भएको लुकेको है त्यो ट्यालेन्ट्सहरू ब्याडमिन्टनमा हगि र उनीहरूलाई कसरी हामी नर्चर गर्न सक्छौँ, कसरी उनीहरूलाई हामी एक्सपोज गर्न सक्छौँ, कसरी उनीहरूलाई हामी प्लेटफर्म दिन सक्छौँ भन्ने यो उद्देश्यले चाहिँ यो टुर्नामेन्ट चाहिँ गराइन्छ। र यो टुर्नामेन्टमा चाहिँ तपाईँको सिक्किम मात्र नभएर यहाँनिर हिमाली भेगको हाम्रो नेपालबाट पनि टिम्सहरू आउँछन्, भुटानबाट आउँछन् र तपाईँको नर्थ इस्टबाट पनि उनीहरू टिमहरू आउँछन् है। तर योपालि चाहिँ अब कतिवटा कोभिडको प्रोटोकलको अब कारणले गर्दाखेरि हामीले उहाँहरूलाई निम्त्याउन सकेनौँ र योपालि चाहिँ हामीले हाम्रो छिमेकी इमिडिएट हाम्रो छिमेकी राज्यलाई चाहिँ हामीले दार्जिलिङ, कालिम्पोङ, पेदोङ अनि खरसाङ र मिरिक अरू अन्य जग्गाहरू नजिक नजिकको हिमालयन बेल्टका टिमहरू चाहिँ आएका छन् र योपालि हामीले यो टुर्नामेन्ट अर्गनाइज गरिरहेको छौँ। र
हवस्, आजको लागि यति नै। भोलि फेरि पुनः बुलेटिन लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद।
बाबा।
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? उहाँले त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ।
हो? अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani Wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो। हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिङ जिल्ला या कालिम्पोङ या फिर हो सिक्किम, हर जगह हर ग्राउंड च्यानल हैथवे, सीसीएन या एनएक्सटी डिजिटल हर सेटअप बक्स पर अपना 24 घंटा चैनल चल रहा है। मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार। इस्लामपुर से लेके जलपाईगुड़ी साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल, फेसबुक और यूट्यूब में भी है। जब एसके लाइव का हो साथ तो चिंता की क्या बात। Advertise your products and services with SK Live.
आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ।